श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। आउनुहोस् प्रियात्मा सज्जनगण हो, अब यो वैशाख महात्म्य पाँचौं अध्यायबाट श्रवण गर्दै जाउँ। जो सुन्नाले पाप ताप नाश भए यलोक परलोकमा भुक्ति मुक्ति प्राप्त हुन्छ, काम अर्थ धर्म प्राप्त हुन्छ, काम अर्थ धर्म मोक्ष चारै पुरुषार्थ सिद्ध हुन्छ। आइबक्स्यो सबै यो श्रवण वैशाख महात्मा गरिबक्स्योस्। अथ पञ्चमो अध्याय। नारदोवाच। वैशाख सर्वधर्मेभ्य तपोधर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्यो अप्यधिको धिको भवेत् तद्वक्ष्यामि महाराज शृणु चैकमना भव। कल्पान्ते देवराड विष्णुः शेषशायी महाप्रभो कुक्षिस्थलोकसङ्घोऽयं ससेते प्रलयार्णवे। अनेको ह्येकतां प्राप्य भूतेभिर्योगमायया निमेषस्यावसाने तु श्रुतेभिर्बोधितस्ततः। सुकुच्छे जीवसङ्घानां रक्षां चक्रे दयानिधि तत्तत् कर्मफलाप्तये सृजान् स्रष्टुं मनोदधे। तस्य नाभेरभूत्पद्यं सौवर्णभुवनाश्रयं ब्रह्माणं जनयामास वैराजं पुरुषा वयं। तस्मिन् ससर्ज भगवान् भुवनानि चतुर्दश। भिन्नकर्माश्रया प्राणे सङ्घांश्च विविधान् बहून्। ॐ त्रिगुणां प्रकृतिर्लोके मर्यादा चादियांस्तथा वर्णाश्रम विभागांश्च धर्म क्लिप्तिं च सोकरोत्। वेदैश्च तुर्भिस्तत्रैश्च संहिता स्मृतिभिस्तथा ॐ पुराणैर् इतिहासैश्च स्वाज्ञारूपैर्महेश्वर आज्ञारूपमहेश्वरः ऋषीन् प्रवर्तकाश्चग्रे धर्मगुप्तै महाप्रभो। ते प्रवर्तेर् धर्मास्तो वर्णाश्रमविभागशः प्रजाः श्रद्धाधीरे सर्वा शौचितान् विष्णुतो खदान् तांस्तो प्रवर्तमानस्तो स्वाश्रयान् द्रष्टुमीश्वरः। हृदिस्थो अप्यव्ययसाक्षात् देभेर्खार्थं परेच्छया अनुना कुशलान्यत्र धर्मान् कुर्वन्ति वै प्रजा। सकालको भवेद् बद्धन्नीति तं चिन्तयन् प्रभो। वर्षाकाला मया सृष्टा सुधन्यस्ता इमा प्रजा तत्रानु नन्न कुर्वन्ति धर्मान् पङ्काध्युपद्रुता। तान् दृष्ट्वा कोपये एव स्यातेखो तुष्टिर्न मे भवेत्। मयेच्छिता न सीदन्तु तस्मात् तान्न विलोकये। शरदपि तथा पूर्तिर्कर्षणान्नैव जायते। केचित् पङ्कलासक्ता केचिद् वृष्टिभिरर्दिता केचित् क्षितार्जिता राजन् तान् दृष्ट्वा रोष एव मे। वैगुण्यं पश्यमानस्य न मे तोखोऽभिजायते। उत्थापयन्तु मे नेष्यन्ति प्रातर्हेमन्तमागते। कोपो मे अनुत्थितान् दृष्ट्वा प्रातः सूर्योदये सति शिशिरेऽपि तथैव वार्ता प्रातः काल इमा प्रजाः। तथा पङ्कफलादान शक्ता ह्यनि समञ्जसा उत्थापनं तु नेच्छन्ति पुनः सातादिता स्तुता। ॐ तेषां तु कर्मलोपः स्नानैर्पूर्ति कथञ्चन प्रोच्छाय समयो माय मिति चिन्ताकुलो विभो। वसन्तसमयं मेने सर्वापत्तिनिवारक आपत्तिनिवारकं स्नाने दाने तथा यागे क्रियायां भोग एव च। नानाधर्मविधाने च अनुकूलो ह्यनुकूलो ह्यसावृतो अप्रयासेन लभ्यानि द्रव्याण्यसुभृतां ध्रुवं। येन केन च द्रव्येण तुष्टिस्तनूभृतां भवेत्। विष्णोराधारभूतानां तद्द्रव्यं धर्मसाधनं। वसनं सकलं द्रव्यम् ॐ वसनैर्सकलं द्रव्यं प्राणिनां तु सुखावहं। विष्णु सुखावहं दानयोग्यं कर्मयोग्यं भोगयोग्यं तु सर्वशः। निर्धनानां तु पङ्ग्वादे विकलानां महात्मनां द्रव्याणि च सुलभ्यानि जलादीनि न संशयः। द्रव्यैरेतैरात्महितं धर्मं कुर्वन्ति मत्प्रियाः। ॐ पत्रैः पुष्पैः फलैर्मूलैः शाकैश्चापि प्रियोक्तिभिः। स्रक्ताम्बुलैः चन्दनाध्याये पादप्रक्षालनादिभिः प्रशयाध्यायैरहं तेषां वरदो अहमिति रयं। सञ्चिन्त्य भगवान् विष्णु प्रतस्थे रमया सह वनानि सर्वतः पश्यन् विकसत् कुसुमानि च। हृष्टपुष्टजनाकीर्णं मत्ताले द्विजसेवितम् आश्रमाणां गृहाणां च वनग्रामनिवासिनां प्राङ्गणादीनि रम्याणि युद्यानानि स्थलानि च रमायै दर्शयन् विष्णुं सह देवैर्महेश्वरैः। सिद्धचारण गन्धर्वैर्किन्नरो रगराक्षसैः तूयमानो अभ्यगाद् गेहान् सर्वाश्रम निवासिनां। मीनादिकठत वैस तिष्ठन् रमया सुर सार्धं प्रत्यक्ष पुरुषान् कृताकृतसमा सपर्यकान् तत्र धर्मां वतां पुंसां ददातिष्ठान् मनोरथान्। मत्तान्न महते पुंसो हरत्यार्युधनादिकं यदि कुर्वन्ति वैशाखे सपर्यां परमात्मनः। तत्रापि चलमूर्तीनां साधूनां यत्र वै विभो मासेष्वनेको ये जातं कर्मलोपं सहेष्यते। यथा देशागतं भूपं दृष्ट्वा जानपदा प्रजा यदि तं चोपतिष्ठन्ते प्रश्रयाध्यैर्महारणैः। तदाकारादिकं न्यूनं पूर्णं जानाति पार्थिव पुनरप्यधिकं चेष्टं तुष्टो दास्याति निश्चितम्। ॐ तदा तो कृतपूजानां दण्डं ते खां करोति च। तथा विष्णोः स्वकीयानां वैशाखे माधवागमे सपर्यां कुर्वतां पुंसां ददातिष्ठान् मनोरथान् अकुर्वर्तां तथा पुंसां धनादीनि हरत्यलं। धर्म गुप्तुर्महाविष्णोर्देवदेवस्य सारङ्गिणः। परीक्षाकाल एवायं तस्मान् मासोत्तमे हयं नारायण हरे हरे। इति श्री स्कन्दपुराणे वैशाख माहात्म्ये नारद अम्बरीश संवादे वैशाख श्रेष्ठ त्वनिरूपणं नाम पञ्चमो अध्याय समाप्त। नारायण हरे हरे। आउनुहोस् प्रियात्मन सज्जनगण, अब यो पाँचौँ अध्यायको वैशाख माहात्म्य नेपाली भाषामा श्रवण गरिबक्स्योस्, श्रवण गरिबक्स्योस् हे प्रियात्मन सज्जनगण हो भनी नारदजीले आज्ञा गरिबक्स्यो। वैशाख महिना सारा धर्म कर्म तपस्या दानमा कसरी त्यो अरू सबै महिनाका धर्म कर्म तप दानभन्दा श्रेष्ठ भयो गुरुदेव भनेर राजा अम्बरीशले देवर्षि नारद गुरुमा निवेदन गरिबक्स्यो। प्रियात्मन सज्जनगण हो, हे महाराज, नारद ऋषि आज्ञा गरिबक्सिन्छ। हे प्रियात्मन सज्जनगण हो, हे महाराज, अब म त्यो कुरा सुनाउँछु, एक ध्यानले सुनिबक्स्योस्, एक मन भएर सुनिबक्स्योस्। प्रियात्मन सज्जनगण हो, कल्पको अन्तमा देवताहरूका अधिराज भगवान विष्णु शेषनागमा सुत्ने महाप्रभु विष्णु भगवान होइबक्सिन्छ। भगवान विष्णु लोक समुदायलाई भुँडीभित्र राखेर, आफ्नो भुँडीभित्र राखेर प्रलयरूपी समुद्रमा सुत्नुभयो त अनेक शक्ति एकतामा भगवान विष्णुमा मिले, शक्ति मिलेर भएका योगमाया र भूति ईश्वरीय शक्तिहरूले भगवान विष्णु युक्त होइबक्सिन्छ। र त्यस्ता शक्तिवान भगवान नारायण विष्णु निमेषभरिको बादमा नै वेदहरूद्वारा जगाइए, जागा गराइए। तब उनको दयाका खानी भगवान आफ्ना पेटभित्र रहेका जीव समुदायको रक्षा गरिबक्स्यो, रक्षा गर्नुहुन्छ भगवानले, गरिबक्सिन्छ। हे प्रियात्मन सज्जनगण हो, र ती जीवहरूको आफआफ्ना कर्मको भोग दिलाउनका निम्ति प्रभुले सुदृष्टि गरेर प्रभुले सृष्टि न योग्यहरूलाई सृष्टि गर्न इच्छा गर्नुभयो। तब भगवानका नाभिबाट भुवनको आधार रूप सुनको कमल उत्पन्न भयो। भगवान विष्णुको नाभिमा सुनको कमल उत्पन्न भयो। हे प्रियात्मन सज्जनगण हो, त्यस कमलबाट प्रभुले विराट पुरुष नामको ब्रह्मालाई उत्पन्न गर्नुभयो र त्यसबाट भगवान ब्रह्माले 14 लोक सृष्टि गर्नुभयो। अनि तिनमा भिन्न भिन्न कर्म भएका नाना प्रकारका प्राणीहरूको समूह सृष्टि गर्नुभयो र त्रिगुणा प्रकृति तथा मर्यादा अनि स्वामीहरू सिर्जनुभयो। तब उहाँले वर्णाश्रमको विभाग गर्नुभयो। परमात्मा विष्णुले वर्णाश्रमको विभाग गर्नुभयो र धर्मको पनि रचना गर्नुभयो अनि चारै वेद बनाइबक्स्यो। मन्त्र तथा संहिता र स्मृति पुराणहरूद्वारा, स्मृतिहरूद्वारा, पुराण र इतिहासहरूद्वारा महाप्रभु ईश्वरले आफ्नो आज्ञा रूपद्वारा पनि धर्मको रक्षाका लागि उनका प्रवर्तक ऋषिहरूको सृष्टि गर्नुभयो। धर्मको प्रवर्तक ऋषिहरूको सृष्टि गर्नुभयो। हे प्रियात्मन सज्जनगण हो, हे मानववृन्द सज्जन समाज, हे श्रोतागण सुनिबक्स्योस्। वर्णाश्रमको विभागपूर्वक ती ऋषिहरूद्वारा भगवानद्वारा चलाइएका धर्म मान्ने सारा प्रजाहरूले विष्णुका भक्त ती आफ्ना हितकारीहरूलाई श्रद्धा प्रेम गरे।
सबैका हृदयमा वास गर्ने अविनाशी कहिल्यै नाश नहुने ईश्वर ती धर्ममा लगाइएका वैशाख धर्ममा लगाइएका आफ्ना आश्रयमा रहने प्रजालाई जाँचेर डर देखाउन भगवान विष्णु समय समयमा प्रत्यक्ष हुनुभयो। यस वैशाख महिनामा प्रत्यक्ष भइबक्सिन्छ, प्रत्येक सालमा भइबक्स्यो। हे राजन अम्बरीश, प्रजागण कष्ट नसहिकन पुरा धर्म गर्न सकुन्, यो परमात्मा विष्णुको इच्छा सदा रहन्छ भनेर महर्षि व्यासले आज्ञा गरिबक्स्यो। शौनकादि मुनीश्वरहरूलाई यस्तो कुन समय होला सुखको प्राणीलाई भनेर भगवान विष्णुले प्रभुले चिन्ता गर्न लागिबक्स्यो। भगवान विष्णु प्रभु सोचिबक्सिन्छ, मैले वर्षाकालको सृष्टि गरेँ जसमा यी प्रजाहरू पीडित रहन्छन् र त्यसबेला हिलोले दुखित भएर पुरा धर्म गर्न सक्दैनन्, खेती गर्नुपर्दछ, तिनलाई देखेर रिस मात्र उठ्छ भनेर भगवान विष्णु आज्ञा हुन्छ। तिनमा कति पनि मलाई सन्तोष हुन्न, मैले हेरिरहेकाहरू कष्ट नपाउन्, कष्ट नपाउन् भन्ने विचारले वर्षमा वर्षा ऋतुमा तिनीहरूतिर म हेर्दै हेर्दिनँ लक्ष्मी भनेर भगवान विष्णुले आज्ञा गरिबक्स्यो। त्यस्तै शरद ऋतुमा पनि खेतीले गर्दा धर्मको पूर्ति हुन सक्दैन, किनकि कोही पाकेको बाली स्याहार्नमा तल्लीन हुन्छन्, कति वृष्टिले चुटिएर पानीले कामिरहेका हुन्छन्, कति जाडोले लुगलुग कामिरहेका हुन्छन्। हे राजन अम्बरीश, तिनलाई देखेर मलाई रिस मात्र उठ्छ भनेर भगवान विष्णु आज्ञा गरिबक्सिन्छ। किनकि खेती पनि नगरी नहुने, खेतीमा लागेर हैरान भएका बेला धर्मको काम पनि हुन नसक्ने। यस्ता विपरीत स्थिति देखेर भगवान विष्णुलाई सन्तोष भएन, नारायणलाई सन्तोष भएन। सृष्टि गर्ने दातालाई हेमन्त ऋतु आएपछि प्रजागण बिहानै उठ्न चाहन्नन्, बिहान घाम झुल्किसक्दा पनि नउठेका तिनलाई देखेर मलाई असाध्य रिस उठ्छ भनेर भगवान परमात्मा विष्णु आज्ञा हुन्छ। शिशिर ऋतुमा पनि ती प्रजा बिहान त्यस्तै दुखी रहन्छन् र यिनी रात दिन हतार पतार गरेर पाकेका हिउँदे बाली ओसार्न थन्क्याउन व्याकुल रहन्छन् र जाडोले कठ्याङ्ग्रिएर आछ्यो आछ्यो गरेका प्रजाहरू बिहानै उठ्न सक्दैनन् र तिनको कर्म लोप हुन्छ, धर्म लोप हुन्छ। त्यो कहिल्यै कसै गरे पनि पुरा हुन सक्दैन। अरू महिनामा वैशाख बाहेक अरू महिनामा गरेको धर्मले मोक्ष स्वर्ग जान सक्दैन भनेर भगवान विष्णुले चिन्ता गरिबक्स्यो। यो उपेक्षाको समय होइन वैशाख। यस्तो चिन्ताले आकुल भएका भगवानले सारा आपत्तिले रहित भएको वसन्त समय, वसन्त सम्पात यानि कि वसन्त ऋतु चैत वैशाख वसन्त समय नै हो भन्ने ठानी बक्स्यो। परमात्मा विष्णुले सबै देवता राखेर सभा गरिबक्स्यो। उसै बेलादेखि यो वैशाख महिना स्नान दान यज्ञ क्रिया भोग अनि अनेक धर्म गर्नको लागि यो वसन्त ऋतु बेस जच्यो, उत्तम भयो। भगवानले यसलाई उत्तम राखिबक्स्यो। वैशाख निश्चय नै प्राणधारीहरूका लागि यस ऋतुमा सजिलैसित वस्तुहरू मिल्छन्। कुनै पनि चिजले प्राणधारी जीवलाई सन्तोष दिन्छ। उही वस्तु प्रभुको भगवान विष्णुको आश्रयभूत प्राणीहरूलाई धर्मको साधन हो। वसन्त ऋतु वसन्त समयमा सबै वस्तु प्राणीहरूलाई सुख दिने हुन्छ। दरिद्र होस्, लङ्गडा लुला र महात्माका लागि पनि सबैतिरबाट यो चैत वैशाख यानि कि वसन्त ऋतु दान दिन योग्य, कर्म गर्न योग्य र भोग भोग्न योग्य हुन्छ। निश्चय यो ऋतुमा वसन्त ऋतुमा जल आदि वस्तु सजिलैसित मिल्दछन्। हे प्रियात्मन सज्जनगण हो, सजिलै मिल्दछन्।
मेरा प्रियजनहरूले यिनै द्रव्यद्वारा भक्तहरूले वैशाख महिनामा बगेको पानीमा नदीमा नुहाएर आफ्नो हित हुने काम गर्दछन्। पातले, फुलले, फलमूलले, सागले, सागपातले, प्रिय वस्तुले, माला, पान, चन्दन आदिले तथा पाउ धुने, ब्राह्मणको पाउ धुने आदि सत्कार्यले, योगीको विनयपूर्वक बसाउनु उठाउनु आदि खुवाउनु कामले म तिनीहरूलाई वर दिन्छु भनेर भगवान विष्णु आज्ञा गरिबक्सिन्छ। यस्तो भन्दै र विचार्दै भगवानले लक्ष्मीका साथ प्रस्थान गरे। यस पृथ्वीमा स्वर्गद्वारीको बाटो प्युठान हुँदै स्वर्गद्वारीबाट पृथ्वीमा आइबस्यो। स्वर्ग हुँदै भगवान सबै देवी देवतालाई लिएर चारैतिर हेर्दै हेर्दै भगवान चारैतिर वन फुलेका फुलहरू हेर्दै हृष्टपुष्ट जनहरूले व्याप्त तथा उन्मत्त भ्रमरा र चराहरूले शोभिएको आश्रमहरू, ऋषिहरूको आश्रमहरूका, जनसमुदायका घरहरूका र वन गाउँमा बस्नेहरूका पनि आँगन, सुन्दर बगैँचा र ठाउँहरू देखिबस्यो। लक्ष्मीलाई देखाउँदै देवता र महादेवका साथ ब्रह्मा 33 कोटी देवतालाई लिएर भगवान विष्णु, लक्ष्मीनारायण, सिद्ध, चारण, गन्धर्व, किन्नर, उरग, नाग, अप्सरा, राक्षसहरूले शोभित भएर भगवान यस पृथ्वीमा पाल्नुभयो। वैशाखमा स्तुति गरिँदै प्राणीहरूका घर घरमा भगवान आइबस्यो र मीन सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिको अन्तसम्म, चैते सङ्क्रान्तिदेखि श्रावण मसान्तसम्म यही पृथ्वीमा भगवान रहनुभयो, रहिबक्सिन्छ। र देवता र लक्ष्मीका साथै त्यहाँ पूजा गर्ने र नगर्ने मानिसहरूलाई हेरेर श्रद्धा भक्ति विश्वासपूर्वक धर्म गर्नेहरूलाई भगवान विष्णुले चाहेका मनोरथ यस वैशाखमा नदीमा नुहाउने, धर्म गर्ने, यस वैशाख महात्म्य श्रवण गर्नेहरूलाई मनोरथ पुरा गरिदिनुहुन्छ, गरिदिइबक्स्यो, मनोरथ पूर्ण गरिबक्स्यो, उत्तम फल वरदान दिइबक्स्यो। र उन्मत्त घमण्डीहरूलाई देखि सहनुहुन्न भगवानले। वैशाखमा नदीमा ननुहाउने, वैशाख महात्मा नसुन्ने, दान नगर्ने र त्यसको धन आयुको नाश गरिदिनुहुन्छ। हे प्रियात्मन सज्जनगण हो भनेर महर्षि व्यासले त्यस नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई सम्बोधन गरिबक्स्यो, प्राणी सकल प्राणीहरूलाई सम्बोधन गरिबक्स्यो। हे प्रियात्मन सज्जनगण हो, यदि त्यस्ता ढोगी पनि वैशाखमा ईश्वरको पूजा नदीमा नुहाएर, बगेको पानीमा नुहाएर गर्दछन् भने उसमा पनि ईश्वरका चल मूर्ति यानि कि साधुहरूको ब्राह्मणहरूको पूजा हुन्छ भने परमेश्वर भगवान विष्णु त्यस्ताको अरू अरू महिनामा गरिएका पाप कर्महरूको र पुण्य गर्न नसकेको सही लिनुहुन्छ, क्षमा गरिबक्सिन्छ। जस्तै देशभित्र घुम्न आएका राजालाई देखेर त्यस जिल्ला वा प्रान्तका प्रजाहरू यदि बहुमूल्य कोसेलीहरू लिएर उनलाई भेट्छन् भने त्यो कोसेलीको रूपरङ्ग प्रमाण हेरेर त्यो प्रजाको भक्तिभाव आफूमा पूर्ण छ कि कम भन्ने कुरा राजा बुझ्दछन् र जसमा ज्यादा खुसी भइबक्सिन्छ भगवान यानि कि राजा उसको इच्छा निश्चय पुरा गरे दिबक्सिन्छ। राजाको सवारी भएको बेला घमण्डले जो स्वागत सत्कारमा हाजिर हुँदैन, त्यस्तै भगवानको सवारीमा यस वैशाखमा जो हाजिर हुँदैन, वैशाख कथा सुन्दैन, महात्म्य नदीमा नुहाउँदैन, सर्बत जलपत्र पुष्प फल केही जे भए नि सागपात दान गर्दैन, अन्न कमिलाको फुल जति पनि दान गर्दैन, वस्त्र दान गर्दैन, त्यस्तालाई राजाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले दण्ड दिए झैँ त्यस्तै भगवान विष्णु पनि दण्ड दिइबक्सिन्छ। र त्यसकारण विष्णु भगवान पनि माधवको प्रिय वैशाख महिनामा आफूले सिर्जेका आफ्नो प्रजा गणलाई आफ्नो पूजा गर्ने, वैशाख महात्म्य कथा सुन्ने, नदीमा नुहाउने, शरबत दान गर्ने, जलदान गर्ने, मानिसहरूलाई इष्ट मनोरथहरू दिइबक्सिन्छ र पूजा नगर्ने, जलमा ननुहाउने, वैशाखमा वैशाख माहात्म्य कथा नसुन्ने घमण्डी जनहरूको धन आयु इत्यादि सबै सौख्य पदार्थ हरि लिनुहुन्छ, अशान्ति रहन्छन्। र धर्मको रक्षा गर्ने भगवान विष्णु सारङ्ग धनुषधारे देवताहरूका पनि महादेवता महान विष्णु भगवानको यो महिना परीक्षा समय हो। वैशाख अरू 11 महिना पढ्ने समय हो, यो वैशाख परीक्षा हो। भगवान स्वर्गद्वारीबाट आएर यो पृथ्वीमा राज हुन्छ, सबै हेरिबक्सिन्छ भनेर पहिल्यै वर्णन विस्तार नारद ऋषिले अम्बरीशलाई गरिबक्स्यो। धर्मको रक्षा गर्ने सारङ्ग धनुधारी देवताहरूका पनि देवता महान विष्णु भगवानको यो महिना परीक्षा समय हो। यसै कारण वैशाख महिना निश्चय नै सबै महिनाहरूमा अति उत्तम महिना हो भन्ने कुरा हजुरहरूले पनि बुझिबक्स्यो। हे प्रियात्मन सज्जनगण हो भनेर महर्षि व्यासले आज्ञा गरिबक्स्यो। इति स्कन्द पुराणको वैशाख श्री स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीशको संवादमा वैशाखको श्रेष्ठ निरूपण नामको पाँचौं अध्याय समाप्त। नारायण हरे हरे। ओम। अथ अब छैटौँ अध्याय श्रवण गरिबक्स्योस् प्रियात्मन सज्जनगण हो। अथ षष्ठो अध्याय। नारद उवाच वैशाखे अधोश्रमार्तानां त्रिखार्तानां मयि पते जलदानमकुर्वास्तिर्मध्यो निमाप्नुयात्। पुरा चेच्छ्वाको इच्छाको वंशे अभो हेमाङ्ग इति भूमिपः। राजा हेमाङ्ग भूमिपः ब्रह्मण्यश्च वदान्यश्च जितामित्रो जितेन्द्रिय यावन्यो भूमिकणिका यावन्तो जलबिन्दव यावन्त्योरुणे गगने तावतीर्घा ददात्यसौ। येनेष्टं यज्ञदर्भश्च भूमिर्भवेस्मति शुभा गोभूतिल हिरण्याध्ये तोक्षिता भवो द्विजा तेन दत्तानि दत्तानि न विद्यन्तं श्रुति इति श्रुतं तेन दत्तजलं चैकं सुखलभ्यधिया नृप। बोधितो ब्रह्मपुत्रेण वसिष्ठेन महात्मना अमूल्यं सर्वतो लभ्यं तद्दातुं किं फलं भवेत्। दुर्बुद्धिर्हेतुवादैश्च न जलं दत्तवान् विभो अलभ्यदाने पुण्यं स्यादिते वाक्यं सुयुक्तिमत्। स आर्च अनर्च द्विजान् व्यङ्गा दरिद्रान् वृत्तिकर्षितान् नार्च यच्छोत्रियान् श्रोत्रियान् विप्रात् तद्वा ज्ञान ब्रह्मवादिन प्रख्यातान् पूजयेत्यान्ते सर्वे लोका समर्हणे। अनाथानामविद्यानां व्यलाङ्गं च कुटुम्बिनां दरिद्राणां गति का वा तस्मात् ते मे दयास्पदा इति दुर्धीर्ण पात्रेघो दत्तवान् किमपि स्वयं तेन दोषेण महता चातकत्वं त्रिजन्मसु एकजन्मनि गृद्धत्वं स्वाभवत् सप्तजन्मसु पश्चान्नृपगृहे जातो भूपोऽयं गृहगोधिका। श्रुतकीर्त्याख्यभूपस्य मिथिलाधिपतिर्नृप गृहद्वार प्रतल्यां च वर्तते कीटनाशना अष्टाशे तेषु वर्षेषु स्थितं तेन दुरात्मना विदेहाधिपतेर्गेहे कदाचिदृषिसत्तमः श्रुतदेव इति ख्यातः श्रान्तो मध्याह्न आगतः। तं दृष्ट्वा ससोत्थाय जातहर्षौ नराधिपः मधुपर्कादिभिः पूज्य तस्य पादावने जने।
आपो मूर्धना वहन् क्षिप्रं तदोत्सेक्तैश्च बिन्दुभिः देवोपदेष्ट कालेन प्रोच्छेका गृहगोधिका सद्यो जातस्मृतेर स्मृत कर्माति दुःखिता। ओम त्राहि त्राहि ते चुक्रोश ब्राह्मणं गृहमागतं तीर्थ जन्तुरवं गृहे श्रुत्वा ब्राह्मणो विस्मितो अवदत् कृत कोश से गोधे त्वं दशेयं किन कर्मणा त्वं देव पुरुष कश्चिन्निपो बाथ द्विजे अथवा कस्त्वं ब्रूहि महाभाग त्वमध्याहं समुद्धरे। इत्युक्तः स नृप प्राह श्रुतदेवं महामुनिं वयमिच्छा इच्छा कवो भूमन् शास्त्रविद्या विशारदा। यावन्ता भूमिकणिका यावन्तस्तोय बिन्दव यावन्त्योडुनि गगने तव तिर्गा ददाम्यहम्। सर्वैर्खैर्मया चेष्टं पूर्तान्यचरितानि मे ददान्यपि च दत्तानि धर्माद् राज्यमनुष्ठितं। तथापि दुर्गतिर्जाता मम चोर्ध्वगतिम् ऊर्ध्वगतिं विना। त्रिवारं चातकत्वं मे गृधत्वं चैत्रजन्मनि सप्तजन्मसु च स्नात्वं प्राप्तं पूर्वं मया द्विज। सिञ्चतानेन भूपेन तव पादा वने जनि बिन्दवो दूरमुत्थे तप्तये सिक्तोऽहं कथञ्चन तेन जन्म स्मृतिरभ सर्वपाप्मा हतश्च मे। गोदा जन्मानि भव्यानि अष्टाविंशति मे द्विज दृश्यते दैवदृष्टानि बिभ्यते जन्मभिभृशं। न कारणं पश्यामि तन्मे विस्तरतो वद। इत्युक्तः स द्विज प्राह ज्ञात्वा विज्ञानचक्षुषा शृणु भूप प्रवक्ष्यामि तव दुर्योनिकारणं। न जल तु त्वया दत्तं वैशाखे माधव प्रिये तज्जलं सुलभं मत्वा अमूल्यमिति निश्चितं। नाद्वगानां द्विजातीनां धर्मकालेऽप्यजानता अजानता। तथा पात्रं समुत्सृज्य ह्यपात्रम् अपात्रम् अपात्रं ह्यपात्रं प्रति दत्तवान्। जलान्तमग्निमुत्सृज्य नहि भस्मनि हूयते। कण्टकान्वितवृक्षस्य न कुर्वन्ति समर्चनम्। जनास्तथापि सेवायै सस्ताः शास्त्रेषु भूमिप विशिष्टत्वात् पादपानामस्वस्थ सेव्यतां गत। तुलसीं तु समुत्सृज्य बृहति पूज्यते न किम्। अनाथत्वं पूजितायां न प्रयोजकतामिमां। पङ्ग्वाध्याये अप्य अनाथाश्च दयापात्रं हि केवलं। तपोनिष्ठा ज्ञाननिष्ठा श्रुतिशास्त्रविशारदा विष्णुरूपा सदा पूज्या नेतरे तु कदाचन। तत्रापि ज्ञानिनो अत्यार्थं प्रिया विष्णु सदैव हि। ज्ञानिनापि भूपाल विष्णुरेव सदा प्रिया। तस्मात् ज्ञानी सदा पूज्य पूज्यात् पूज्यतर स्मृतः। अवज्ञा साधुवृत्तानां मिहामूत्र च दुःखदा। सेवा वै महतां पुंसां पुमर्थानां हि कारणं।
अप्यन्धजातीनां न पश्यन्ति यथा पथम्। एवं मन्दयुता नाम तो सङ्गते नार्थदा भवेत्। नान्यमयानि तीर्थानि जे देवो मृच्छिला मया ते पुनन्त्योरुकालेन दर्शनादेव माधव। न साधु सेवया क्वापि सिन्दन्ते वै सुशिक्षिताः। जन्म मृत्यु जराध्यधैर्व सुधयाप्यायिता यथा न जलं तु त्वया दत्तं साधवो वा न सेविता। तेन ते दुर्गते चेयं प्राप्ता चेच्छाकु नन्दन। वैशाखे यत्कृतं पुण्यं पुण्यं तुभ्यदास्यामि शान्तये। शान्तये भूतं भव्यं भवद्धेन कर्म जातं विजेप्यसे। इत्युक्त्वाथ उपस्पृश्य ददौ पुण्यमनुत्तमम्। यदा दत्त ब्राह्मणेन स्नानं चैकदिने कृतं तेन ध्वस्ताखिलाध्यस्तु त्यक्त्वा स गृहगोधिका रूपं कर्मं चित्तं घोरं दध्यो अदृश्यत पुरुषः। दिव्यं विमानमारुह्य दिव्यवस्त्र दिव्यस्त्रव्यभूषण पश्यतामेव भूतानां मैथिलस्य गृहान्तरे। बद्धाञ्जलिपुटो भूत्वा परिक्रम्य प्रणम्य च अनुज्ञातो ययो राजा तूयमानो अमरैर्दिवम्। दिव्यरूपी महातेजा ओम दिव्यरूपी महातेजा अप्सरो गणसेविता तत्र भुक्त्वा महाभोगान् बर्खायुतमतन्द्रितः। स एव चेच्छाको इच्छाको कुले काकुत्स्थो भुन्महाप्रभो। सप्तदीपवती पालो ब्रह्मण्याः साधुसम्मतः। देवेन्द्रस्य सखा विष्णोरंश एव महाप्रभो। विष्णु अंश रंश एव महाप्रभो। बोधितस्थो वसिष्ठेन वैशाखोक्तान् मनोरमान् अनुष्ठायाखिलात् धर्मास्तेन ध्वस्ताखिला शुभा। दिव्यं ज्ञानं समासाद्य विष्णो सायुज्यमाप्नुवान् वैशाखः। शुभदस्तस्मात् पुंभिः सर्वैरनुष्ठिता आयुर्येषः पुष्टिदो अयं महापापैघनाशनः। पुमर्थानां दिनानां च विष्णुप्रीणात्यनेन तु चातुर्वर्णैर्न नरैर् सर्वैः चतुराश्रमवर्तिभिः अनुष्ठेयो महाधर्मो वैशाखे माधवागमे। इति श्री स्कंद पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे गृह गोधिका व्याख्यान नाम षष्ठो अध्याय सम्पूर्णम। वैशाख महात्मा की जय, लक्ष्मी नारायण भगवान की जय। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस 6 अध्याय वैशाख महात्म्यको नेपाली भाषामा कथा श्रवण गरिबक्स्योस्। नारदजीले आज्ञा गरिबक्स्यो, हे राजन, वैशाख महिनामा बाटामा हिँडेर थाकेका प्यासले पीडित जनहरूलाई जो पानी पियाउँदैन त्यो पछि चरा भएर जन्मन्छ। यसको उदाहरणका लागि यो धेरै पुरानो इतिहास भइसकेको ब्राह्मण र माउसुलीको अति आश्चर्य लाग्दो संवाद सुनिबक्स्योस्।
प्राचीन कालमा इच्छाकुको वंशमा हेमाङ्ग नामका कुनै राजा भएका थिए, चक्रवर्ती राजा भएका थिए। उनी ब्राह्मणहरूमा श्रद्धा राख्दथे, दानी थिए। प्रियात्मन सज्जनगण हो, सारा शत्रुहरूलाई जितेका थिए र इन्द्रियहरूलाई आफ्ना वशमा राख्दथे। यी राजाले जति भुइँमा कणहरू छन्, जति जलका थोपाहरू छन्, आकाशमा जति तारागणहरू छन्, आकाशमा जति ताराहरू छन् त्यति गाईहरू यी राजाले दान गरेका थिए। अर्थात् असङ्ख्य गाई दान गरे, गाई दान असङ्ख्य गरिबक्स्यो यी राजाले। ती राजाले गरेका यज्ञ कुशहरूले भूमि कल्याण कार्य कुशबाली कहलाइन्, कुशवती भइन्। यिनले, यी राजाले, हेमाङ्ग राजाले यिनले गाई, भूमि, तिल, सुन, सुवर्णहरूले धेरै दान गरेर ब्राह्मणहरूलाई खुसी गराए। तिनले नदिएका दान कुनै पनि छैनन् भन्ने कुरो वेदमा, भागवतमा व्याख्या प्रख्यात छ, पुराणहरूमा। हे राजन, सजिलै पाइने चिज त हो नि भनी ठानेर केवल यी राजाले जलदान गरेका थिएनन्। एक मुठी पानी पनि वैशाखमा दान गरेर राखेनन्। ब्राह्मणको छोरा महात्मा वशिष्ठ ऋषिले सम्झाएका पनि उनले सित्तैमा पाइने पानी, सित्तैमा पाइने जताततै पाइने पानी, फोकटिया पानी दान गरेर के फल प्राप्त हुनु, त्यो दान गर्नेलाई के फल मिल्छ र भन्ने मतलबी कुरा सोचेर सर्वशक्तिमान दुर्बुद्धि उस राजाले जलदान गरेन। हे प्रियात्मन सज्जनगण हो, नपाइने कुराको दानले नै पुण्य मिल्दछ, यो कुरो युक्तिसङ्गत कुरो हो भनेर त्यो दुर्बुद्धि राजाले आफै बाठो भएर लुला लङ्गडा ब्राह्मणहरूलाई, दरिद्रीहरूलाई, वेद विद्या नजानेका, खालि पेट पाल्नलाई कर्मकाण्ड गरिहिँडेका वृत्तिहीन भिखमाङ्गाहरूलाई पूजा गर्यो। वेद पढ्न नजानेका त्यस्ता ब्राह्मण, अपठित ब्राह्मणलाई पूजा गर्यो, अर्थात् प्रशस्त दान दियो। तर वेद पढेका, तत्त्व जान्ने विद्वान ब्राह्मण, सबै पुराणहरूको मर्म बुझेका ब्रह्मवादी ब्राह्मणहरूलाई पुजेन। त्यस राजाले पुजेन, अर्थात् कुनै दान पनि विद्वान ब्राह्मणलाई खोजेर दिएन। प्रसिद्ध जनहरूलाई सबैजना मूल्यवान वस्तुहरूले पुज्दछन्, सबैले त्यस्तैलाई मात्रै पुजे। अनाथ अनाथ अनाथ, मूर्ख, लुला लङ्गडा, काना, जहान बच्चा धेरै हुने दरिद्रीहरूको के गति हुन्छ? त्यसकारण मेरा त तिनै मात्र दयाका पात्र हुन्। आफै यस्तो सोचेर त्यस दुष्ट बुद्धि राजाले विद्वान पवित्र पात्र ब्राह्मणहरूलाई केही दान दिएन। घमण्डले अहङ्कार गर्यो र यस भयङ्कर दोषले, पापले 3 जन्मसम्म उसले काकाकुली हुनु पर्यो। हे प्रियात्मन सज्जनगण हो, अनि एक जन्म गिद्ध भयो र 7 जन्म कुकुर भयो र पछि हे राजन अम्बरीश, त्यो राजा श्रुति कीर्ति नाम भएको जनकपुर यानि कि मिथिलाको अधिपति भएर रहेको राजाको घरमा माउसुली भएर जन्मियो त्यो हेमाङ्ग राजा। त्यस दुष्टले त्यहाँ घरका ढोकाको सङ्घारमा किरा खाएर 88 वर्षसम्म बसिरहनु पर्यो। यस्तै समयमा कुनै दिन विदेहाधिपतिको दरबारमा, राजा जनकको दरबारमा ऋषिहरूमा श्रेष्ठ श्रुतदेव नामका ऋषि वशिष्ठका पुत्र मध्याह्न 12 बजेको समयमा थकित भएर आइपुगे, राजदरबारमा आइपुगे ब्राह्मण देवता। तिनलाई देख्ने बित्तिकै एकाएक जुरुक्क उठेर खुसी भएर राजाले मधु पर्कादिले पूजा गरेर उनका पाउ धोए। त्यो चरणोदक चाँडै नै आफ्नो शिरमा छर्कँदा मासतिर फ्याँकिएका, आफ्नो शिरमा छर्कँदा मासतिर फ्याँकिएका ती चरणोदकका थोपाहरूले दैव संयोग त्यो नजान्दा नजान्दै माउसुली पनि सेचे। माउसुलीलाई पर्यो त्यो जल, त्यो चरणोदक ब्राह्मणको।